रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पीसीआर परीक्षणको दायरा घटेसँगै पछिल्लो समय कोरोना संक्रमित भन्दा कोरोना मुक्त भएर डिस्चार्ज हुनेको संख्या बढी। पछिल्लो 24 घण्टामा मुलुकभर थप 3517 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 4096 जना कोरोना मुक्त भएर डिस्चार्ज। जाडो मौसम सुरु भएसँगै कोरोना संक्रमणको जोखिम बढ्ने विज्ञहरूको चेतावनी। जनस्वास्थ्यका मापदण्ड थप कडाइका साथ लागू गर्न आग्रह। भिटेन प्रकरणले फेरि उब्जियो अभिव्यक्ति स्वतन्त्रताको प्रश्न। सृजनात्मकताको हद के हुने भन्ने बहस जरुरी। एजियन समुद्रको तटीय क्षेत्रमा 7 रेक्टर स्केलको भूकम्प जाँदा 4 जनाको मृत्यु, सयौं घाइते। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान विरुद्ध पन्जाबको गतिलो ब्याटिङ, क्रिस गेलको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश। समाचार अब विस्तारमा।
नेपालमा कोरोना परीक्षणको दायरा घटेसँगै संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्या बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार पछिल्लो एक सातामा मुलुकभर 78,771 जनाको पीसीआर परीक्षण भएको छ। सो अवधिमा 22,133 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या एक सातामा गरिएको कुल परीक्षणको 28.9% हो। पछिल्लो साता मुलुकभर 17,985 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कुल परीक्षणलाई आधार मान्दा यो साता परीक्षण गरेका मध्ये 22.83% मानिसमा संक्रमण पुष्टि भएको हो। यो अवधिमा संक्रमित भन्दा 4148 बढी कोरोना मुक्त भएका छन्। चाडपर्वका कारण यो साता तुलनात्मक रूपमा कम परीक्षण भएको हो। यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर थप 3517 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 1888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 1,78,235 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 4096 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,28,958 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 920 पुगेको छ।
जाडो मौसम सुरु भएसँगै कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै स्वास्थ्य सावधानी थप कडाइका साथ अपनाउन चिकित्सकले सुझाएका छन्। जाडो मौसममा सर्वसाधारणमा रुघा, खोकी, ज्वरो लगायतका भाइरसद्वारा हुने संक्रमणको जोखिम त रहन्छ नै, कोरोना संक्रमणका कारण अझ जोखिम बढ्दो छ। यसै सन्दर्भमा हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सामान्य रुघाखोकी र कोरोना संक्रमण कसरी छुट्याउने भनेर सोधेका छौँ।
अलिक जाडो महिनामा कोरोना सक्रिय छ, यो निरन्तर सक्रिय हुन्छ कि भन्ने एक प्रकारको चाहिँ अब विभिन्न वैज्ञानिकदेखि लिएर डाक्टरहरूले पनि यो बारेमा सोचिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिक बढी अझ जाडो महिना आउँदै गर्दाखेरि सचेत रहनुपर्ने अवस्था चाहिँ हामी देख्दछौँ।
जाडो महिना सुरु भएसँगै अर्को एउटा स्वास्थ्य समस्या पनि थपिन्छ। सामान्य मान्छेलाई पनि रुगाखोकी, ज्वरो आइरहेको हुन्छ। अब यो कोरोना संक्रमणको लक्षण पनि रुगाखोकी लाग्ने, ज्वरो आउने आदि इत्यादि, अनि यता सामान्य रुगाखोकीको पनि लक्षण उस्तै उस्तै हुन्छ। अब रुगाखोकी मात्रै लागेको र कोरोना संक्रमण नै भएको भनेर चाहिँ कसरी छुट्याउन सक्ने त?
सामान्यतया चाहिँ यो त्यति सहज छैन, किन भन्दाखेरि यो दुवैको लक्षण चाहिँ लगभग लगभग उस्ता उस्तै हुन्छ। तर हामीहरूको अनुभवले चाहिँ के भन्छ भन्दा यो दुईटा मध्येमा चाहिँ कोभिड-19 नै भएकोमा थप ज्वरो आउने, यो खोकी लाग्ने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, जिउ दुख्ने, यो सबै हुँदा हुँदै चाहिँ थप एउटा के अरू चाहिँ देखिन्छ भन्दाखेरि गन्ध थाहा नपाउने, स्वादको जुन एउटा क्षमता छ त्यसमा ह्रास आउने र पछिल्लो समयमा जो कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको आँखाको गेडीहरू दुखेको भन्ने कुराहरू पनि आएको छ। आँखा दुख्छ असाध्यै। हामीले वर्षेनी भोग्दै आएको जुन समस्या छ रुगाखोकीको, त्यो लक्षणमा चाहिँ थप यस्तो खालको लक्षण देखियो भने त्यो कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना रहन्छ। र त्यो सँगसँगै हामीले सोध्ने अरू भनेको चाहिँ कोही कोरोना पुष्टि भएको मानिससँग बसोबास गर्दै आएको हो कि या उहाँसँग सँगै काम गर्ने हो कि होइन भनेर एउटा त्यो पनि सोध्छौँ भने त्यसमा अरू जस्तै कोरोना जहाँ फैलिरहेको छ त्यो ठाउँमाबाट आएको अथवा त्यहाँ पुगेर फर्केको हो कि होइन भनेर हामीले यसरी सोध्छौँ। र यदि केही गरी जुन अघि हामीले भने जस्तो लक्षण र कोरोना भएको ठाउँबाट आएको अथवा कोरोना पुष्टि भएको मानिससँग बसेको हो भन्यो भने चाहिँ हामीले यसलाई थप पुष्टि गर्नको लागि चाहिँ पीसीआर परीक्षण गर्नलाई चाहिँ हामीले पठाउने गर्छौँ। यो कारणले गर्दाखेरि चाहिँ त्योभन्दा अलिकति बेग्लै फरक तरिकाले हामीले छुट्याउने गर्छौँ। र मलाई जहाँसम्म सर्वसाधारणले पनि फ्लू अथवा रुगाखोकीको लक्षण बाहेकका सुँघ्ने शक्ति होइन अनि जुन टेस्ट छ, हाम्रो स्वाब भयो अनि आँखा एकदम दुखेको छ, त्यस्तो छ भने चाहिँ त्यो सम्भावना चाहिँ कोरोना भाइरस हुनसक्छ भनेर थप परामर्शको लागि चिकित्सकका जाने र सायद मलाई जहाँसम्म चाहिँ त्यसपछि परीक्षणको लागि उहाँहरूले अनुरोध गर्नुहुन्छ।
पछिल्लो समय चाहिँ PCR परीक्षणको दायरा पनि घटाइएको छ होइन डाक्टर साहब? अब यो परीक्षणको दायरा कम हुँदा हुँदै पनि कोरोना संक्रमितको संख्या चाहिँ बढ्दो छ काठमाडौँ उपत्यका लगायत मुलुकभर।
हजुर,
अहिलेको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो पक्कै पनि अहिले चाहिँ यो रोकिसकेको अवस्था होइन अथवा मत्थर भइसकेको अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पनि जुन जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। अझ मैले भन्नुपर्दा त अघि हामीले कुरा गरे जस्तै जाडो महिनामा अझ यो सक्रिय निरन्तर रहिराख्ने भनेर जुन एउटा एक प्रकारको प्रक्षेपण गरिरहेछ त्यसलाई समेत ध्यानमा राखेर हामीले चाहिँ अब योभन्दा अगाडि जनस्वास्थ्य मापदण्डमा त्यति ध्यान नदिरहेको अवस्थामा चाहिँ अझ हाम्रो आगामी दिनहरू चाहिँ चुनौतीपूर्ण नै रहनेछ र त्यो भएको हुनाले हामीले चाहिँ यो जुन जनस्वास्थ्य मापदण्ड छ त्यसलाई चाहिँ बेवास्ता नगरौँ, इमान्दारिताका साथ चाहिँ हामीले पालना गरौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आफूले गाएको र्याप गीतकै कारण गायक भिटेन अर्थात् समीर घिसिङ प्रहरीको खोजी सूचीमा परेका छन्। करिब 3 साता अघि युट्युबमा सार्वजनिक भएको पारा शीर्षकको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएको भन्दै भिटेनलाई कारवाही गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको छ। यसअघि हामी यस्तै त हो नि ब्रो गीतले अश्लीलता फैलाएको आरोपमा गत वर्ष प्रहरीले भिटेनलाई पक्राउ गरेको थियो। उनको पक्राउ र यसअघि पनि राज्यका तर्फबाट भएका यस्तै गतिविधिले उब्जाएका प्रश्न भने अझै पेचिलो बनेका छन्।
सामान्य गीत संगीत र र्यापको अन्तर के हो र भिटेनको गीत कति सलिल र कति अश्लील त्यो बहसको बेग्लै विषय हो। तर कुनै सृजना संस्कृति र मूल्य मान्यता अनुरूप भए नभएको जाँच्ने अधिकार प्रहरीको हो त? फेरि गीत संगीत वा भनौं भोलि कविता वा कथा अथवा यस्तै कुनै सृजना सभ्योचित छ कि छैन अभद्र भनेर छुट्याउने काम सरकारको हो कि होइन? भिटेन पक्राउको घटनामा प्रहरी मात्रै होइन, सरकार स्वयं नै जिम्मेवार देखिन्छ। यस अघि पनि अश्लील भयो भन्दै कलाकारलाई पक्राउ गर्नुले सृजना स्वतन्त्रताको सवाल बढी गम्भीर बनेको छ। बेला बेलामा भइरहने यस्ता घटनाले राज्य अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सक्रिय रहेको सन्देश गएको छ। प्रस्तोता समाजका पूर्व अध्यक्ष हेमन्त शर्मा।
अहिलेको प्रसङ्गमा भिटेनलाई एरेस्ट नै गर्न पर्ने नै लेभलको अलिक देख्दिनँ मैले। प्रहरीले अहिले जे गर्न खोजिरहेको छ त्यो पनि गलत हो र भिटेन भाइले जुन किसिमको शब्द छनौट गर्नु भएको छ त्यो पनि ठिक होइन। भिटेनले गीत हटाउनु भएछ, त्यो पनि ठुलो सजाय हो नि त एउटा कलाकारलाई। त्यत्रो राम्रो भ्युज भएको, त्यो भ्युज जान साथ कैयौँ आफ्नो लगानी फिर्ता हुन्छ, त्यो पनि एउटा पनिसमेन्ट हो कि एउटा नसिहत हो।
भिटेनका विषयवस्तुले कसैलाई व्यक्तिगत चोट पुगेको छ भने त्यसको कानुनी उपचार खोज्न विधिसम्मत बाटो छँदैछ। तर प्रहरी आफै सक्रिय भएर कलाकार विरुद्ध जाई लाग्नु अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक विरुद्ध जानु हो। भिटेनले पनि आफ्नो गीतमा प्रयोग गरेका शब्द सही नभएको भन्दै त्यस्ता शब्दलाई आलंकारिक रूपमा प्रयोग गर्न पाइने बताउँछन् पुनः प्रस्तोता समाजका पूर्व अध्यक्ष शर्मा।
त्यो अपशब्द फोहोर डाइरेक्ट नै कतिपय कुरालाई सिधै भन्न पर्दैन होइन, त्यही अभिव्यक्ति विभिन्न बिम्बात्मक तरिकाले अश्लील पनि बोल्न पाइन्छ। बिम्बात्मक तरिकाले कुन साहित्यकारले संसारमा बोलेनन् अश्लील? अश्लीललाई सलिल तरिकाले चाहिँ प्रस्तुत गर्न सक्नु एउटा ठुलो कला हो। फेरि चाहे नारायण गोपालले, चाहे गोपाल योन्जनले, चाहे विदेशी ठुला ठुला साहित्यकारले, कलाकारले, त्यो चिज भिटेन भाइले अलिकति सोचिदिन पर्छ, यत्रो राम्रो गुडविललाई जोगाउन पर्छ।
गीतमा प्रयोग भएका शब्द प्रहरी संगठनलाई नै होच्याउने मात्रै नभई अस्तित्व नै प्रहार गर्ने किसिमका छन्। अश्लील मात्रै नभई आपत्तिजनक विषय पनि हो। भिटेनको यस्तो प्रयोगले यसपछिका पुस्ताले झनै विकृतिमूलक शब्द प्रयोग गरेर गीत गाउने हो कि भन्ने चिन्ता थपिएको सुनाउँछन् गीतकार भूपेन्द्र खड्का।
हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रताको कुरा एकातिर छ, अर्को कुरा मैले पनि भिटेनको त्यो गीत सुने। त्यो गीत सुन्दाखेरि के छ भने भिटेनले प्रहरीकै विरुद्ध बोलेका शब्दहरू छन्। प्रहरी एउटा संस्था हो, संस्थालाई नै आक्रमण गर्ने गरी भिटेनले बोलेका छन्। उसका आनी बानी, उसका काम कर्तव्यका बारेमा गीत बनाएको भए प्रहरीले भिटेनलाई खोज्दैन थियो होला। गीत सङ्गीतको कुरा गर्दाखेरि हामीले जहिले पनि समाज, सभ्यता, संस्कृति सबै कुरालाई हेर्छौँ। जस्तो भिटेनभन्दा अगाडि पनि थुप्रै ऱ्यापरहरू छन् नि, अहिले पनि अस्तित्वमा छन्। हाम्रो गिरिशदेखि लिएर थुप्रै ऱ्यापरहरू छन् होइन। अब उनीहरूले चाहिँ जुन प्रकारको ऱ्याप हिपहप गीत गाए त्यसले एक खालको ड्र्याग गर्दै गर्दै भिटेनहरूको जन्म भएको खासमा चाहिँ होइन। अब भिटेनको त्यस्तो प्रयोगले गर्दाखेरि भिटेन पछिको पुस्ताले अब झनै विकृतिमूलक शब्दहरू प्रयोग गरेर गीत गाइदिने हुन् कि भन्ने एउटा डर चाहिँ छ होइन।
भिटेनको गीतमा सार्वजनिक शिष्टाचारको सीमाभन्दा बाहिर गएर शब्दहरू प्रयोग भएको भन्ने पनि छन्। आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गर्दा अरूलाई असहज हुने तथा सार्वजनिक शिष्टाचारको हिसाबले अपाच्य हुने विषयले समाजको अहित गर्ने भएकाले त्यसलाई अभिव्यक्ति स्वतन्त्रताको सीमाले रोक्ने बताउँछन् अधिवक्ता ओम प्रकाश अर्याल।
समाजको अहित हुने कुराहरूलाई अभिव्यक्ति स्वतन्त्रताको सीमाले रोक्छ। त्यसमा कतिपय हामी सुन्न मन नलाग्ने, त्यो चाहिँ असहज हुने कुराहरू त्यहाँ छन्। चाहिँ प्रहरीमाथिको कुराहरू छ, अपराधलाई चाहिँ एउटा उल्लासको रूपमा लिएको जस्ता कुराहरू पनि छन् अपराध कर्मलाई। यो कुरा के छ भने एउटा सार्वजनिक शिष्टाचारको पनि जुन सीमा छ त्यो सीमाभन्दा बाहिरको कुरा छ। अनि अपराध गर्न प्रोत्साहन दिने कुराहरू होइन, त्यो कुराहरू हुन सक्छ। त्यसै गरेर कुनै संस्था कुनै पेसालाई चाहिँ होच्याउने खालको हुन सक्छ। यी कुराहरू हाम्रो फौजदारी कानुनले पनि त्यसलाई चाहिँ रोक लगाउँछ।
आम समुदायको पहुँच हुने जुनसुकै सञ्चार माध्यममा पनि यस्ता सामग्री राख्नु मर्यादित कार्य होइन। तसर्थ कलाकार र सर्जक आफै यसतर्फ सचेत हुन अपरिहार्य छ। गीत सङ्गीत मन पराउन या नपराउन जो कोही स्वतन्त्र छन्, तर राज्यले प्रहरी प्रशासन प्रयोग गरेर यसमा निर्णय सुनाउन खोज्नु पक्कै पनि उचित भने होइन। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
अमर्यादित र अश्लील एवं प्रहरीको मानमर्दन गर्ने शब्द राखेर गीत निकालेको भन्दै समीर घिसिङ अर्थात् भिटेन अहिले प्रहरीको खोजीमा छन्। गत वर्ष पनि उनी यस्तै अभियोगमा पक्राउ परेर अभिभावकको जिम्मा लगाइएका थिए। यसपटक फेरि उस्तै आशयको गीत निकालेपछि समीर विवादमा तानिएका छन्। सँगै गीत सङ्गीतमा सृजनात्मकता र अभिव्यक्ति स्वतन्त्रता सीमाहीन हुन्छ कि हुन्न भन्ने बहस पनि सुरु भएको छ। एक टिप्पणी।
स्वतन्त्रता निरपेक्ष हुँदैन, अझ अभिव्यक्ति स्वतन्त्रता त सीमाहीन हुन सक्दैन भन्ने त नेपालको संविधानमा त्यसको प्रतिबन्धात्मक वाक्यांशमा सामाजिक र सार्वजनिक शिष्टाचार विरुद्ध र गाली बेइज्जती ठहर्ने कुराहरू गर्न नपाइने उल्लेख गरेबाट पुष्टि हुन्छ। अब आउँछ सामाजिक शिष्टाचार केलाई भन्ने। समाजको बनोट र परिवेश अनुसार यो फरक हुन सक्छ, तर मुलुकी अपराध संहिताले सार्वजनिक स्थानमा अश्लील क्रियाकलाप वा व्यवहार वा इसारालाई पनि सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर मानेको छ। कुनै पनि व्यक्ति वा संस्था विरुद्धको मानहानि र गाली बेइज्जती पनि अपराध नै हो। अब प्रश्न उठ्छ के समीर घिसिङ अर्थात् भिटेनले गीत मार्फत पछिल्लो पटक व्यक्त गरेका भावनाले सामाजिक शिष्टाचार र प्रहरीको मानमर्दन गर्छ त? सामाजिक प्लेटफर्म युट्युबमा अपलोड गरिएको उनको र्याप समाजमा खलल उत्पन्न गर्ने खालको छ कि छैन? अथवा उनले गीत राखेको केही समयपछि नै प्रहरीले उनलाई खोजी गर्न जरुरी थियो कि थिएन? यस्ता प्रश्नको दुई तुक जवाफ दिन सकिँदैन। गीत गाएकै आधारमा कसैलाई पक्राउ गर्न खोज्नुलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भन्न सकियो। सँगै समाजमा अश्लीलता र अभद्र व्यवहार फैलाउने काममाथि नियन्त्रण जरुरी छ पनि भन्न सकिन्छ। तर समीर गत वर्ष पनि यही आरोपमा पक्राउ परेका थिए र आगामी दिनमा त्यस्तो नगर्ने भन्दै माफी मागेपछि उनलाई प्रहरीले अभिभावकको जिम्मा लगाएको थियो। घटनाको एक वर्ष नबित्दै तिनै समीरले फेरि प्रहरीको मानमर्दन हुने गरी अर्को गीत निकालेका हुन्। अघिल्लो पटक पक्राउ पर्दाका समयभन्दा अझ उग्र र अश्लील शब्द उनले आफ्नो गीतमा प्रयोग गरेका छन्। यसले उनी अभिव्यक्ति स्वतन्त्रताको सही उपयोग गर्न चाहन्छन् या प्रहरीलाई लक्षित गरेर गीत उत्पादन भन्ने प्रश्न पनि उठेको छ। सृजनशीलता भनेको कुनै पनि कुरालाई आलंकारिक वा बिम्बात्मक तरिकाले प्रस्तुत गर्ने हो। सृजनात्मकता हुने भएकाले नै गीत सङ्गीतलाई मौलिक र बौद्धिक सम्पत्ति मानिएको हो। तर सृजनात्मकताको खडेरी र सामाजिक मूल्य मान्यता अनि नैतिकताको उल्लङ्घनलाई मात्रै आफ्नो बहादुरी ठान्नेले बिम्बको मतलब गर्दैन। कलाकार पनि समाजकै सदस्य भएकाले उसलाई सामाजिक नैतिकता विपरीत जाने अधिकार छैन र हुनु हुँदैन। तर यहाँ त गायक भन्दा पनि प्रहरीको नैतिकताको खडेरी परेकाले एकातिर सोझिन पर्ने प्रश्न अर्कोतिर सोझिन पुगेको छ। प्रहरी प्रशासनको नागरिक छवि धुमिल भएका समयमा यस्तो हुनु अस्वाभाविक होइन। सत्ताको दबावमा प्रहरी अनुसन्धान प्रभावित हुने समाचारहरू आइरहेकै बेला प्रहरी विरुद्ध गीतबाटै जाइलागेका समीर घिसिङप्रति नागरिक समर्थन देखिनु अस्वाभाविक होइन। आफ्नो छविमाथि अरूले धावा बोलेको भनेर खोजी गर्ने प्रहरीले बरु छवि सुधार्ने उपाय खोजी गर्दा उत्तम हुने थियो। गीत सङ्गीतको माध्यमबाट अश्लीलता फैलाएको भन्ने आरोपमा दुर्गेश थापा पनि यसअघि पक्राउ परेका थिए। चलचित्रको व्यङ्ग्यात्मक समीक्षा गरेकै आधारमा कमेडियन प्रणेश गौतम जेल गएको उदाहरण पनि छ। तर हामी कहाँ के बोलियो भन्दा पनि कसरी बोलियो भन्नेमा बढी ध्यान दिने गरिएको छ। हाम्रो सामाजिक संरचनाका कारण पनि आम मानिस आफूलाई बोल्ने होइन सुन्नेमा मात्र सीमित गर्छन्। के बोल्दा राम्रो वा नराम्रो भन्ने कुरा सामाजिक मूल्य र मान्यताको आधारमै परिभाषित छ। कुन विषय मर्यादित र महत्त्वपूर्ण अनि कुन अमर्यादित भन्ने दायरा राखी बोल्नु पर्दा व्यक्तिले सेल्फ सेन्सरसिप गर्ने परिप्रेक्ष्यमा कुनै पनि सृजनाले त्यो छुट पाउने वा पाए कतिसम्म भन्ने बारे अब बहस गर्न जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। दशमीका दिनदेखि टीका लगाउन नभ्याउनेकाले आजसम्म आफन्त मान्यजनको हातबाट टीका लगाउने प्रचलन छ। आजको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ।
पार्टीभित्र देखिएको विवादबारे छलफल गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी सोमबार शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। आगामी शनिबारका लागि तय भएको केन्द्रीय कार्यसमिति बैठकअघि देउवाले पार्टी पदाधिकारी, पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न लाग्नु भएको हो। देउवाको कार्यशैली विरुद्ध वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका 27 जना केन्द्रीय सदस्यले गत असोज 12 गते पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत केन्द्रीय कार्यालयमा विरोधपत्र दर्ता गरेका थिए। पार्टीलाई विधानसम्म सञ्चालन गरी 14औं महाधिवेशन स्वच्छ निष्पक्ष गर्ने वातावरण सृजना गरियोस् भन्दै उनीहरूले हस्ताक्षर बुझाएका हुन्। विरोधपत्रका केही बुँदाबारे छलफल गर्न देउवाले शीर्ष नेताहरूको बैठक बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ।
जिल्ला कारागार ओखलढुङ्गामा रहेका 75 जना कैदी र थुनुवालाई खानेपानीको समस्या भएपछि कंग्रेस नेता रामहरि खतिवड़ाले 1000 लिटर क्षमताको पानी ट्याङ्की उपलब्ध गराउनु भएको छ। यस्तै कैदी र थुनुवाका लागि उहाँले एक वर्षका लागि कान्तिपुर राष्ट्रिय दैनिक, एउटा टेलिभिजन सेट र रेडियो सेट पनि उपलब्ध गराउनु भएको छ। एक कार्यक्रमका बीच ती सबै सामान आज हस्तान्तरण गरिएको हो। 35 जना अट्ने जिल्ला कारागार ओखलढुङ्गामा हाल कैदी र थुनुवा गरी 75 जना छन्।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। छथर गाउँपालिकाले जिल्लामै पहिलो पटक एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता दिन थालेको छ। गाउँपालिकाले एकल पुरुषको तथ्याङ्क संकलन गरी वार्षिक रूपमा एकमुष्ट 5000 रुपियाँ सामाजिक सुरक्षा भत्ता दिन थालेको हो। एकल पुरुषका लागि केन्द्र सरकारले कुनै पनि राहतमुखी कार्यक्रम ल्याउन नसकिरहेको बेला आफूहरूले उनीहरूलाई राहत पुग्ने गरी मुलुकमै पहिलो पटक यस्तो कार्यक्रम लागू गरेको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूको दावी छ। आगामी 2 वर्षभित्रमा तेह्रथुमलाई फुस्को छानो मुक्त जिल्ला बनाउने अभियान सुरु भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत फुस्को छानो भएका सबै घरमा जस्ता पाताको छानो लगाउने कार्यक्रम सुरु गरिएको प्रतिनिधि सभा सदस्य भवानी प्रसाद खापुङले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत जस्ता पाता र सहुलियत दरमा काठ खरिद गर्न प्रत्येक घरधुरीलाई 50,000 रुपियाँका दरले नगद उपलब्ध गराइने खापुङले बताउनुभयो। जिल्लाभरका किसानले विभिन्न समस्याका कारण चिया खेतीलाई सम्हाल्नै नसक्ने अवस्था आएको गुनासो गरेका छन्। उत्पादनमा गिरावट, हरियो पत्तीको बिक्री मूल्य नहुनु, मजदुर अभाव, रोगव्याधि बढ्नु, युवा पुस्ताको आकर्षण नहुनु जस्ता कारणले चिया खेतीमा टिकिरहन समस्या भएको किसानको भनाइ छ। स्थानीय सरकारले समेत चिया खेतीका लागि सहयोग नगरेपछि व्यावसायिक चिया खेतीमा लागेका हजारौं किसान समस्यामा परेको सिंहदेवी चिया उत्पादक सहकारी संस्थाका अध्यक्ष टेकबहादुर केप्छाकीले बताउनुभयो। जिल्लामा क्रियाशील दलित सचेतना समाज नेपाल ड्यासले लालीगुराँस नगरपालिकाका 50 जना सुत्केरी तथा गर्भवती सहित 130 परिवारलाई स्वास्थ्य र खाद्यान्न सामग्री वितरण गरेको छ। 50 सुत्केरी तथा गर्भवती, 70 दलित र अन्य समुदायका 10 जना विपन्न परिवारका महिलालाई स्वास्थ्य र खाद्यान्न सामग्री वितरण गरिएको ड्यासका अध्यक्ष अनुभूति बम नेपालीले बताउनुभयो। फेदाप गाउँपालिकाको प्रशासनिक भवन निर्माण सुरु भएको छ। भवनको प्रदेशसभा सदस्य तेजमान कन्दङवाले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभयो। 6 रोपनी क्षेत्रफल जमिनमा निर्माण सुरु भएको भवन केन्द्र सरकार र फेदाप गाउँपालिकाको 10 करोड रुपियाँ लागतमा निर्माण हुने गाउँपालिका अध्यक्ष हरिप्रसाद चोम्बाङले बताउनुभयो।
ग्रामीण क्षेत्रका किसानले लगाएको खाद्यान्न बाली बाँदरले खाएर नष्ट गरिदिएपछि किसान समस्यामा परेका छन्। समूहमा आउने बाँदरले पाकिसकेर थन्क्याउने बेला भएको खाद्यान्न बाली खाइदिएर दुःख दिएको लालीगुराँस नगरपालिका 6 सुङनामका किसान दीपक सङ्ग्रौलाले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पुष्प व्यवसायीहरूले तिहारमा स्वदेशी उत्पादनले नै फूलको माग धान्ने बताएका छन्। क्यालेन्डरको आधारमा फूल खेती गरिएकाले नेपाली उत्पादनले नै यस वर्षको मागलाई सहजै धान्ने उनीहरूको भनाइ छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले अधिक मासका कारण यसपटकको तिहार 20-22 दिनपछि धकेलिए पनि फूलको बजारलाई कुनै असर नगर्ने बताउनुभयो। घरेलु किसानले उत्पादन गरेको फूल तिहार अगाडि नै सुकेर जाने भए पनि व्यावसायिक रूपमा गरिएको फूलको उत्पादन निरन्तर चलिरहेकोले तिहारको मागलाई सहजै धान्ने उहाँको भनाइ छ। गत वर्षको तिहारमा करिब 25 लाख माला खपत भएको थियो, जसमध्ये मखमली माला 5 लाख र सयपत्री माला 20 लाख रहेको थियो। यस वर्ष भने कोभिड-19 संक्रमणको जोखिमका कारण फूलको माग कम हुने आंकलन गरिएको पनि अध्यक्ष कसजुले बताउनुभयो। यस वर्ष 12 देखि 15 लाख मालाको माग हुने अनुमान गरिएको र सबै मालाको आपूर्ति स्वदेशी उत्पादनबाट हुने उहाँको भनाइ छ। यस वर्ष फूलको मूल्य भने केही महँगो पर्ने देखिएको छ। अध्यक्ष कसजुका अनुसार सयपत्री फूलको एउटा मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म पर्न सक्ने बताउनुभयो। गत वर्ष सयपत्री फूलको एउटा मालाको मूल्य 50 देखि 60 रुपैयाँ परेको थियो। पुष्प व्यवसायी श्यामसुन्दर प्रजापतिले भने तिहारका लागि लगाइएको सयपत्री फूल फुलिसकेको बताउनुभयो। केही फूल तिहारसम्म काम नलाग्ने गरी सुकिसकेको पनि उहाँको भनाइ थियो। चिसो बढ्दै जाँदा फूल झाँगिन नसक्ने र फुलेको फूल समेत सुक्ने भएकाले तिहारसम्म सयपत्री फूललाई जोगाइराख्न समस्या भएको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एजियन समुद्रको तटीय क्षेत्रमा गएको 7 रेक्टर स्केलको भूकम्पका कारण टर्की र ग्रिसको जनजीवन प्रभावित बनेको छ। भूकम्पको धक्का टर्की र ग्रिससम्म पुगेको अल जजिराले जनाएको छ। भूकम्पले भत्किएका भौतिक संरचनाको भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्य जारी रहेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्कीको तटीय प्रान्त इजमिरमा भूकम्पका कारण भत्किएका भौतिक संरचनामा च्यापिएर 4 जनाको मृत्यु भएको छ, सयौं घाइते भएका छन्। तटीय क्षेत्रमा गएको भूकम्पका कारण सुनामीले पनि सो क्षेत्र प्रभावित बनेको छ। भूकम्पको धक्का ग्रिसको राजधानी एथेन्ससम्म पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो क्षेत्रको पनि सयौं भौतिक संरचनामा क्षति पुगेको छ।
फ्रान्सको निस सहरको एउटा चर्चमा चक्कु प्रहार गरी 3 जनाको हत्या गर्ने व्यक्ति केही दिन अघि ट्युनिसियाबाट आएको खुलेको छ। आक्रमणकारी 21 वर्षीय ब्राहिम एइसोई सेप्टेम्बरमा डुङ्गाबाट इटालीको ड्याम्पेडुसा टापुमा आइपुगेका थिए। कोरोना महामारीका कारण उनलाई 14 दिनको क्वारेन्टिन बसाएपछि इटलीले आफ्नो भूमि छोड्न आदेश दिएको थियो। इटलीबाट अक्टोबरको सुरुवातमा ती व्यक्ति फ्रान्स आइपुगेको घटनाको अनुसन्धान गरिरहेका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि फ्रेन्च प्रहरीले एइसोईलाई गोली हानी हिरासतमा लिएको थियो। गोली लागि गम्भीर घाइते भएका उनको अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका बेला उनीसँग परिचय खुल्ने कुनै कागजपत्र नभएको तर इटली रेड क्रसले बनाइदिएको कागजमा भने उनको नाम खुलेको अधिकारीहरूले बताएका छन्। उनले फ्रान्समा राजनैतिक शरणका लागि कुनै आवेदन नदिएको पनि अधिकारीहरूले बताए। निस सहरको एक चर्चमा चक्कु आक्रमण गरी 2 महिला र एक पुरुषको हत्या भएको थियो। आक्रमणकारीको साथबाट एउटा कुरान, 2वटा टेलिफोन र एउटा चक्कु बरामद गरिएको बताइएको छ। त्यस्तै एउटा झोलामा आक्रमणमा प्रयोग नगरिएको 2वटा चक्कु पनि बरामद गरिएको त्यहाँको प्रहरीले जनाएको छ। फ्रान्सेली राष्ट्रपति इमानुअल म्याक्रोले आक्रमणलाई इस्लामी आतंकवादी हमलाको संज्ञा दिनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। जिम्बाब्वे विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा पाकिस्तान विजयी भएको छ। रावलपिण्डीमा आज भएको खेलमा पाकिस्तानले भ्रमणकारी टोली जिम्बाब्वेलाई 26 रनले पराजित गरेको हो। पाकिस्तानले दिएको 282 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 2 बल अगावै 255 रनमा समेटियो। जिम्बाब्वेका ब्रेन्डन टेलरले 112 रनको शतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। वेल्सी मेरेवेरले 58 रनको अर्धशतकीय इनिङ्स खेल्दा क्रेग इर्भिनले 42 रन जोडे। पाकिस्तानका सहिन शाह अफ्रिदी एक्लैले 5 विकेट चट्काए। वहाब रियाजले 4 तथा इमाद वासिमले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 8 विकेट गुमाएर 281 रनको उच्च योगफल तयार पारेको थियो। पाकिस्तानका लागि ह्यारिस सोहिलले 71 रन योगदान गरे। इमाम उल हकले 58 रन जोडेका थिए। यी दुई राष्ट्रबीच 3 म्याचको वनडेसँगै समान खेलको 20-20 सिरिज पनि हुनेछ।
राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणमा रहेका थप एक फुटबल खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो साँझ आएको रिपोर्टमा अर्का एक खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यो सँगै प्रशिक्षणका लागि बोलाइएका 34 मध्ये 5 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू सबैलाई होटलको आइसोलेसनमा राखिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। दोस्रो दिनको प्रशिक्षणमा बाँकी 29 खेलाडी सहभागी छन्। टोलीको अन्तिम घोषणा भइ नसकेकाले उनीहरूको स्थानमा अन्य खेलाडीलाई बोलाउने वा प्रशिक्षणमा रहेकाबाटै टोली छनौट गर्ने भन्ने विषयमा निर्णय भइ नसकेको एन्फाले जनाएको छ। बंगलादेशसँग दुईवटा मैत्रीपूर्ण खेलका लागि नेपाली टोली 20 गते ढाका प्रस्थान गर्नेछ। नेपालले घरेलु टोलीसँग कार्तिक 28 र मङ्सिर 2 गते मैत्रीपूर्ण खेल खेल्नेछ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 50औं खेलमा किङ्स इलेभेन पन्जाबले राजस्थान सामु 186 रनको उच्च चुनौती प्रस्तुत गरेको छ। अबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको राजस्थानले फिल्डिङ रोचेपछि ब्याटिङमा उत्रिएको पन्जाबले निर्धारित ओभरमा 4 विकेट गुमाएर 185 रनको उच्च योगफल तयार पारेको हो। क्रिस गेलले सर्वाधिक 99 रन बनाएको पन्जाबको इनिङ्समा कप्तान लोकेश राहुलले 46 र निकोलस पुरनले 22 रन बनाए। Mandeep Singh golden duck out भएका थिए। राजस्थानका बेन स्टोक्सले 2 तथा जोफ्रा आर्चरले 1 विकेट लिए। राजस्थानलाई हराउन सके पन्जाबको प्लेअफ प्रवेशको सम्भावना बलियो बन्नेछ। प्लेअफ प्रवेशको झिनो सम्भावना रहेको राजस्थान पन्जाबलाई हराउँदै त्यो सम्भावना जीवितै राख्न चाहन्छ। समूह चरणको अन्तिम खेलमा पन्जाबले चेन्नईसँग तथा राजस्थानले कोलकाता नाइट राइडर्ससँग खेल्न बाँकी छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रिन्स र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।